समेटेर चाहिँ गौरव योजना आएको छ। तपाईँले गौरवको योजना 4 र 20 5मा 6मा कहाँ हाल्नु भएको छ? एकचोटि त्यो पनि छ भने भन्नुहोस्। म वडा सदस्य भएको हैसियतले अहिलेसम्म 7 वर्ष यो नगरपालिकामा जोडिएको मान्छे है, तर अहिलेसम्म यो च्याउ जस्तो कामले न गौरवको योजना भने।
पहिला तपाईँ निर्वाचन लड्दै गर्दाखेरि, म अघिल्लो कार्यक्रममा जनप्रतिनिधि भइरहँदाखेरि, तपाईँ चाहिँ आम चाहिँ तपाईँको चाहिँ पब्लिक रहेर अभियन्ता रहिरहँदाखेरि अध्यक्षले चाहिँ सप्तरङ्गी पार्कप्रति चासो व्यक्त गरेन कि भनेर तपाईँले उठाउनु भएको आवाजको पनि मैले त्यति बेला चाहिँ सम्मान गरेको छु। आज तपाईँ त्यही कुर्सीमा हुनुहुन्छ, म यही ठाउँमा आवाज उठाउने ठाउँमा छु। हिजो पनि मैले त्यो कुर्सीमा अरू मेरो हुँदा पनि यसरी नै आवाजलाई बुलन्द गरेको थिएँ। आज पनि म यो आवाजलाई बुलन्द गर्न चाहन्छु। कम्तीमा चाहिँ सप्तरङ्गी पार्कलाई चाहिँ जुनसुकै तहबाट हिजो विगतमा भएको निर्णय पनि राम्रा कामलाई हामीले चाहिँ स्मरण गर्दै दोहोऱ्याउँदै सप्तरङ्गी पार्क छ भने चाहिँ एउटा चाहिँ दम्बका साथ पर्यटकीय क्षेत्र छ भन्ने कुरा एउटा चाहिँ भन्ने आधार, चाहे त्यो बिहारको मान्छे होस् चाहे पश्चिम बङ्गालको मान्छे होस्, आएर सप्तरङ्गी पार्क भनेर।
हामी बजेट विनियोजन गर्दाखेरि मैले त्यतिखेर के भनेको थिएँ भने।
हिजो एक अध्यक्षज्यूले पनि निकाल्नुभयो सौर्य बत्तीको, अब यो कम्पनी अनुसार हुन्छ के हुन्छ म जान्दिनँ। म आइकन तपाईँको कृषि उपज बजार र चाहिँ जिरो पोइन्ट एरियामा लगभग 6 वर्ष भयो यो सौर्य बत्तीको गरेको, अहिलेसम्म कुनै पनि त्यो कम्प्लेन आएको छैन। मैले चाहिँ यो चाहिँ किनभने जिरो पोइन्टदेखि माथि हाम्रो श्रम संस्कृति पार्क, बिपी पार्क, जे जे पार्क भन्यो भने त्यो एरिया तपाईँको चाहिँ एउटा चाहिँ पर्यटकीय क्षेत्र भएको हुनाले सौर्य बत्ती चाहिँ जडान गर्नका निमित्त र त्यहाँदेखि जिरो पोइन्टबाट माथि।
स्तरोन्नति उपासनाको लागि पनि हामीले।
धार्मिक पर्यटकीय स्थलको रूपमा अगाडि बढाउनको लागि पनि नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी यो तपाईँलाई कृषि तथा पशु पक्षीको विषयमा सबै कुराहरू आएको देखेँ मैले, तर फलफुल खेतीको कुराहरू राखेको रहेछ। फलफुल खेतीलाई पनि विशेष प्रोत्साहन गर्ने नीति तथा कार्यक्रममा अगाडि बढाइनेछ भनेर राख्दाखेरि अझ राम्रो हुन्छ। किनभने अहिले धरान उपमहानगरपालिकाको साँच्चै माटो सोइल टेस्ट गर्ने भने फलफुलको लागि मात्र उपयुक्त छ भन्ने खालको कुराहरू चाहिँ विज्ञबाट पनि आएको छ। त्यसले गर्दाखेरि फलफुल खेतीलाई पनि त्यहाँ चाहिँ समावेश गर्न अझ उत्तम हुन्थ्यो भन्ने कुरा छ। र अर्को कुरो यो कृषिमै धरान एउटा रुद्राक्षण्य क्षेत्र पनि हो। अनि अहिले तपाईँलाई रुद्राक्षले तपाईँलाई दिङ्ला भयो, भोजपुर भयो, धनकुटा भयो, सङ्खुवासभामा चाहिँ प्रत्यक्ष रूपमा आम्दानी, त्यसले प्रत्यक्ष रूपमा चाहिँ स्रोत बढ्ने भएको हुनाले धरानमा उन्नत जातका रुद्राक्षको बिरुवा एक घर एक घर एउटा बोट लगाउने नीति तथा कार्यक्रममा राखियो भने यसले प्रत्यक्ष रूपमा हामीलाई हाम्रो आन्तरिक स्रोत बढ्ने पनि भएको हुनाले त्यसमा चाहिँ नेपालको मात्र नभएर छिमेकी राष्ट्र भारतका मान्छे समेत खरिद गर्न आउने भएको हुनाले त्यसलाई पनि अलिकति नीति तथा कार्यक्रममा समावेश गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने कुराहरू म राख्न चाहन्छु। र अर्को कुरो तपाईँलाई पञ्चकन्या जङ्गलको विषयमा त यहाँ सबैलाई थाहा छँदैछ। आज त्यो जङ्गललाई तार घेरा पनि भएको छ, तर त्यो जङ्गललाई चाहिँ हामीले साँच्चै सदुपयोग गर्न सकिएको छैन। बेल्ची एकैछिनलाई थोरै डिस्टर्ब नगरिदिनु त है। पञ्चकन्या जङ्गल त्यत्रो हामीसँग स्रोत साधन हुँदा पनि त्यसलाई सदुपयोग गर्न सकेको छैन। त्यसको आम्दानीको बाटाहरू धेरै छन्, तर त्यसलाई हामीले त्यस खोज्न सकिएको छ। त्यसलाई चाहिँ पञ्चकन्या जङ्गललाई जैविक विविधताको अध्ययन केन्द्र, जस्तो त्यहाँ त जैविक विविधताको अध्ययन केन्द्र बनाउन सकिन्छ अथवा बोटानिकल गार्डनको रूपमा चाहिँ अगाडि बढाउन सकियो भने त्यसबाट पनि आम्दानीको स्रोतहरू बढ्ने थियो भन्ने मैले चाहिँ राख्न चाहन्छु। र यिनै कुराहरू मैले यहाँ आजको कार्यपालिकाको बैठकमा नीति तथा कार्यक्रमको लागि मैले सल्लाह र सुझाव दिएँ। अब यी के कस्ता खालका कुराहरू आउँछन् त्यो चाहिँ हामीलाई पनि जानकारी होस् है। हस्, धन्यवाद।
उपमेयरज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र पत्रकार साथीहरू, अहिले धरानको 20वटा वार्डहरूमध्येमा 20 नम्बर वार्ड अति नै पिछडिएको वार्ड नै गनिन्छ, विकासको पहुँचहरू नपुगेको वार्ड। अहिले सङ्घीय सरकारले पनि त्यो विष्णु पादुका यो हिन्दू धर्मावलम्बीहरू जाने त्यो एउटा हाम्रो श्राद्ध गर्ने लागि हामी जहाँसुकै कुरा श्राद्ध गरे पनि विष्णु पादुकामा श्राद्ध गरेन भने त्यो हाम्रो मोक्ष हुँदैन भन्ने हाम्रो एउटा खस आर्यहरूको त्यो उयो पनि छ। र विभिन्न सिक्किम भारतदेखि धेरै टाढादेखि विष्णु पादुकामा दर्शन गर्न आउने औँसे औँसीको दिन त्यो क्रमागत रूपमा बाटोहरू परिराखेको थियो। यसपालि सङ्घीय सरकारको पनि त्यहाँ आँखा परेन, प्रदेश सरकारको पनि आँखा परेन। त्यो बल्ल बल्ल अलिअलि बनिराखेको भन्ज्याङ छेउछेउ पुग्न लागेको बाटो अब त्यो अलपत्र हुने अवस्थामा भयो। त्यसैले यो नीति तथा कार्यक्रममा विष्णु पादुकाको त्यो जाने बाटोलाई पहिलो प्राथमिकतामा पनि राखिदिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो अत्यन्त संवेदनशील हामी धरानीहरूले नगरी नहुने काम हो। र अर्को मैले धेरैचोटि बैठकहरूमा आवाज उठाइराखेको छु, हामी धरानमा आम्दानी भएन, आम्दानी भएन, आम्दानीको स्रोत छैन, स्रोत छैन भनिराखेका छौँ। यो नदीजन्य वस्तुबाट, ढुङ्गा गिटी बालुहरूबाट आम्दानीको स्रोतहरू जुटाउन सकिन्छ। खोलाले भुच्छे नहुने गरी, दोहन नहुने गरी, जहाँनिर खोलाभन्दा माथि उकास आइराखेको छ, बस्तीमा पानीहरू छिरिराखेको छ, त्यो ठाउँमा नगरपालिकाले टेन्डर लगाउनु पर्छ। यदि टेन्डर नलगाउने हो भने त्यहाँबाट उत्खनन गरेर थुपारेर त्यसलाई भोलि नापेर बेच्ने भए पनि आम्दानीको स्रोत बनाउनुपर्छ भन्ने नीति तथा कार्यक्रममा राखिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो 14-15 करोड रुपियाँको आम्दानी हुन्छ। हामी आम्दानीको स्रोत चाहिँ नबटुल्ने, गलत तरिकाले खोला दोहन हुन पनि नदिने हो। हिजो जसरी बदमासी भयो अरे, अब बदमासी हुन नदिने हो। कसैले बदमासी गर्यो भने त्यसलाई कोट्याइराख्ने भन्दा पनि अब बदमासी हुन नदिने। तर खोलामा त्यो गिटी बालु बढी भएको कारणले बस्तीमा छिरिरहेको छ, 5 वडामा 17मा पनि त्यो अवस्था छ। त्यही चिज चाहिँ बराह क्षेत्रले लाउनु हुने, केराबारीले लाउनु हुने, इटरीले लाउनु हुने, हामीले चाहिँ नलाउँदा के भयो? त्यसले त हामीलाई नोक्सान भइराखेको छ। त्यसैले के लाउनु पऱ्यो ठेक्का, होइन भने धरान उपमहानगरपालिकाले त्यसलाई निकालेर स्टोक राख्ने, भोलि ठुल्ठुलो योजनाहरूलाई बिक्री गर्न पनि सक्यो। धरानमै भएका हामीले नगरले नै गरेको योजनाहरूमा पनि आखिरी इस्टिमेटमा हुन्छ, त्यसलाई बिक्री गर्न सकिन्छ। त्यसैले नीति तथा कार्यक्रममा त्यो चिज पनि राखिनुपर्छ भन्नको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ज्यू, उपमुख्यमन्त्रीज्यू, प्रमुख सचिवज्यू, वडा अध्यक्षज्यूहरू, कार्यक्रम सचिवज्यू र साथीहरू, 80-81को बजेटमा पनि मैले तपाईँको एउटा यो नीति तथा कार्यक्रममा राखौँ भन्ने विचार थिएन। धरान उपनगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय हामी अरूकै भवनमा बसिरहेका छौँ। प्रस्तुत विषयमा धरान उपनगरपालिका 6 नम्बर वडा कार्यालयको आफ्नै कार्यालय भवन नरहेका कारण सेवा प्रवाह लगायत कार्यालय व्यवस्थापन असहजता सिर्जना भएकोले धरान उपनगरपालिकाको आगामी 2081-82 को नीति तथा कार्यक्रममा 6 नम्बर वडा कार्यालय भवन निर्माण सम्बन्धी व्यवस्था उल्लेख गरी आवश्यक बजेट विनियोजन गरिदिन सादर अनुरोध गर्दछु। मैले तपाईँको 80-81 को बजेटमा नीति तथा कार्यक्रममा कृषकलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू भने मैले त्यतिखेर धरान उपनगरपालिका वार्ड नम्बर 6 कृषि क्षेत्र तपाईँ हामीले सायदै तपाईँको त्यहाँको दुध, दही, सागसब्जी त्यो एउटा पक्कै कृषि पक्कै क्षेत्र हो। गाई पालकलाई चोकर क्याल्सियमको व्यवस्थापन गरिदिउँ, मल बिउ बिजनको व्यवस्थापन गरिदिउँ, कृषि तपाईँको कृषि तालिमहरूको व्यवस्थापन गरिदिउँ। हामीले विभिन्न नगरपालिका उपनगरपालिकाले कृषि सम्बन्धीका कार्यक्रमहरू गरेको देखिएछ। हामीले 2 वर्ष भयो हामीले एउटै पनि कृषि सम्बन्धीको कार्यक्रम गरेको छैन। पहिलो उत्पादन भनेको कृषकले उत्पादन गरेर तपाईँ हामीले बजार व्यवस्थापन गर्न सक्छौँ। हामीले उनीहरूलाई पनि तपाईँको एउटा पहुँचमा पुर्याउन सकेन भने हामीले तपाईँको कृषिलाई छुट्याएको, नगरपालिकालाई छुट्याएको बजेट अहिलेसम्म तपाईँ हामीले पाएको छैन। र यो नीति तथा कार्यक्रममा समेटोस् भन्ने मेरो आग्रह छ। हस्, धन्यवाद।
सम्पूर्णमा अभिवादन। यसपालिको 2081-82 को नीति तथा कार्यक्रम बनिराख्दा मैले सम्भवतः दोस्रो कार्यपालिका बैठकदेखि यही कुरा उठाउँदै आएको कुरालाई स्मरण गराउन चाहन्छु। धरान त्यसै पनि आर्थिक अवस्थामा जर्जर भएको दिन प्रतिदिन हामीलाई सर्वविदितै छ। त्यस कारणले आर्थिक स्तरोन्नति उकास्नका लागि पनि हामीले धरानको सप्तरङ्गी पार्कको डिपिआर तयार भएको सप्तरङ्गी पार्कलाई पूर्णता दिन हुन पनि यो नीति तथा कार्यक्रममा समावेश गर्न विनम्र अनुरोध गर्दछु। त्यसै गरी धरान गाउँ स्थित खेलकुद भवन पनि तपाईँको धेरै पुरानो भएको हामीलाई सर्वविदितै छ। यसको पनि डिपिआर तयार गर्न म यो नीति तथा कार्यक्रममा समावेश गर्न अनुरोध गर्दछु।
त्यस्तै गरी खानेपानीको लागि दीर्घकालीन अवधारणा लिनलाई पनि म यो नीति तथा कार्यक्रममा समावेश गर्न अनुरोध गर्दछु। र धरान रङ्गशालामा हामीले त्यो हिजो भर्खर 10 नम्बर वार्डको अध्यक्षज्यूले उठाउनु भएको कुरा floor lamp, night vision floor lamp लगाउनको लागि हामीले प्रदेश सरकार वा सङ्घीय सरकारसँग समन्वय गर्ने पहल गर्न पनि अनुरोध गर्दै धरान 2 स्थित पुरानो अस्पताल जुन चाहिँ हामीले सिटी हस्पिटल सञ्चालन गर्ने भन्ने कुरो यो नीति तथा कार्यक्रममा पनि समावेश गर्न विनम्र अनुरोध गर्दछु।
आज कार्यपालिका बैठकका वडा अध्यक्ष त्यसै गरी प्रमुखज्यू, शासकीय प्रतिनिधिज्यू, उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यू, राज्य कार्यकारी सदस्यज्यूहरू र पत्रकार साथीहरू, म थोरै नै बोल्ने मान्छे, आज अलिकति समय लाग्ला। यहाँ सम्पूर्णलाई म क्षमा याचना माग्दै म थोरै बोल्नु के अरे बोल्न चाहेँ, त्यसलाई अन्यथा नलिदिनु। म धरानको महानगरपालिका वन तथा वातावरण महाशाखाको सदस्य। फोहोर मैलाकै कुरा हिजो आयो धेरैचोटि, धेरै कुराहरू आयो फोहोर मैलामा। हामी तथा नीति तथा कार्यक्रममा हामी कति चिन्तन राख्छौँ। फोहोर मैलाको कार्यक्रम धेरै विषय नम्बर वडामा त दुईवटा वडामा कमी नै होला, तर फोहोर मैलालाई हामीले व्यवस्थित गर्न नसकिरहेको र चाहिँ त्यो सुरक्षा के अरे भनौँ कर्मचारी या चाहिँ के अरे ट्र्याक्टरले चाहिँ जहिले पनि हामीलाई चाहिँ के अरे नपुगिराखेको बेला 79 सालको के अरे आर्थिक 79-80को उसमा चाहिँ हामीले दुईवटा ट्र्याक्टर किन्ने भनेर हामीले बजेट विनियोजन गरेका थियौँ। त्यो ट्र्याक्टर कहाँ पुग्यो, त्यो आयो के अरे आयो आएन, त्यो हामीले चाहिँ त्यसको के अनुभूति दिलाउनु पाएनौँ। र यसपालि ट्र्याक्टर पुरानै मात्रै छ भन्छ कर्मचारी, पुरानो ट्र्याक्टर छ, भत्किरहन्छ, बिग्रिरहन्छ, त्यसले गर्दा हामीलाई समस्या छ भन्ने कुरा गर्दाखेरि म दुईवटा ट्र्याक्टर थप्नुपर्छ होला भनेर त्यो नीति तथा कार्यक्रम के अरे लिएर जानु पर्ला भन्ने मलाई लाग्छ। अर्को कुरो, विगत के अरे 79-81को बजेट विनियोजन गर्दै हुँदाखेरि सम्पूर्ण सिलिङ बजेट आइसकिसकेपछि मैले हेरेँ, म यहाँ सम्पूर्ण वडा अध्यक्षज्यूलाई म के अरे यहाँहरूप्रति मैले यहाँहरूको वडाप्रति टिका टिप्पणी पनि गरिनँ र मैले मेरो आफ्नो भनाइलाई मात्रै मैले राखेँ। वडा नम्बर 11मा बजेट विनियोजन गर्दै जाँदाखेरि हामी पाँचौँ तहमा रहेछौँ, पाँचौँ तहमा सिलिङ बजेट आउँदै रहेछ। तर वडा नम्बर 11 अहिले के छ भन्नुहुन्छ भने जति भूगोल ठुलो छैन तर जति भूगोल छ त्यतिमा बस्ती छ, त्यो बस्तीलाई र 2.5 किलोमिटर जति चाहिँ सर्दो खोलाको किनारा पर्छ। त्यस कारणले पनि हामीलाई बजेटको अत्यन्तै के अरे अपुग चाहिँ अलिक सानो चाहिँ के अरे रेसियोमा पठाइएको जस्तो मलाई लागेको हुँदाखेरि र जति बस्ती छ त्यति के अरे जति कमसेकम यहाँनिर 50% जति चाहिँ के अरे अव्यवस्थित बस्ती छ, त्यहाँनिर अहिले पनि ढलसल बनिएको छ, खोला बगिरहेछ, त्यस्तै भइरहेछ। अनि मैले यहाँलाई के अरे जानकारी गराउन चाहेँ, यसलाई हामी बजेट विनियोजन गर्दाखेरि मैले त्यतिखेर के भनेको थिएँ भने मेयर साहब, उपमेयर साहब, प्रशासनिक अधिकृतज्यू र चाहिँ महाशाखाका प्रमुखज्यूहरूलाई अथवा बजेट के अरे भनौँ सिलिङ बजेटमा निर्धारण गर्नुहुने सम्पूर्ण टिमलाई मैले के भनेको थिएँ भने ठिक छ, यो साल तपाईँले हामीलाई के अरे बजेट थप्नु पनि मिल्दैन, बढाउनु पनि मिल्दैन, तर आगामी दिनलाई यहाँले विवेक पुर्याइदिनु हुन मैले अनुरोध गरेका थिएँ। त्यसै गरी अब अहिले हामी हर कुरोमा पुगेका छौँ जस्तो लाग्छ। 11 नम्बर वडा हामी करिब 2.5 किलोमिटर सदु खोला तटबन्धनको चाहिँ क्रममा गराउनु पर्ने अवस्था देखिन्छ र चाहिँ जनसङ्ख्याको आधारमा 17,168 चाहिँ भएको के अरे वडा जो 2078को जनगणना अनुसार र मतदाता 9,366 मतदाता भएको वडा र साथै चाहिँ के अरे घर सङ्ख्या 4,288 घर सङ्ख्या भएको वडा, साथै चाहिँ हामीले 81 के अरे 79 80 81मा बजेट के अरे कुनै कर सङ्कलन गरेको 1,06,25,000 सङ्कलन गरेको वडा। त्यसैले गर्दा यो वडालाई कसरी हुन्छ, जति के अरे भूगोल छ त्यति नै के अरे बस्ती पनि बढेको हुँदाखेरि यसलाई बजेटमा चाहिँ तर्जुमा गर्दाखेरि यहाँले चाहिँ सिलिङ बनाउँदाखेरि के विवेक पुर्याइदिनुहोस् भनेर सिलिङ बजेट निर्धारणकर्तालाई मेरो अनुरोध। अर्को कुरो फोहोर मैला भइहाल्यो।
अघि नै हाम्रो चाहिँ 20 नम्बर वडा अध्यक्षज्यूले र चाहिँ हाम्रो के अरे 14 नम्बर वडा अध्यक्षज्यूले सिङ्गो नगरको लागि बोलिदिनु भएको छ, अर्को वडा नगर के 20 नम्बर वडाको लागि बोल्नु भएको छ र म चाहिँ मात्रै वडाको 11 नम्बर वडाकै लागि मात्रै बोलेँ। विष्णुपादुका मार्ग जाने बाटो 2 साल चाहिँ क्रमगत के अरे प्रदेशबाट अलिअलि बजेट ल्याउँदै चाहिँ ढलहरू बन्दै गएको थियो। अहिले त्यो जियो के अरे लगाइएन। त्यहाँ पनि हामीले के हामी त्यो 11 नम्बर हुँदै 20 नम्बर जाने, हामी पुलसम्म जसरी पनि चाहिँ यसपालि चाहिँ के ढल पुर्याउँछौँ भनेर आशा गरेका थिएँ, तर हामीले चाहिँ बजेट मागेको ठाउँमा त्यो त पठाइएन। नपठाइसकेपछि त्यहाँ हामी जिरो भयौँ। यसलाई चाहिँ के अरे नगरपालिकाद्वारा नै त्यसलाई कहीँ चाहिँ के अरे भनौँ नीति तथा कार्यक्रम राखेर जाने हो कि। अर्को ऐश्वर्य मार्ग ढल तथा सडक यो विष्णुपादुका जाने बाटोमा त्यो पुरानो चाहिँ सानो ढल हुँदाखेरि राखेको कलभर्ट के अरे होम पाइप, त्यहाँ अहिले हामीले जुन चाहिँ यो 50 फुटे बाटो बनाइसकिसकेपछि त्यो बाटोमा के अरे त्यो ढलमा गएको पानी त्यहाँ नआँटिसकेपछि त्यो चोक नै तहस नहस भइराखेको छ। त्यसले गर्दाखेरि आउँदो चाहिँ यो चाहिँ नीति तथा कार्यक्रममा त्यसको विष्णुपादुका जाने त्यो कलभर्टै बनाउनु पर्ने अवस्था देखिन्छ। कलभर्ट बनाएर त्यहाँ तल ढल के अरे हाम्रो माथिको जस्तो अझै ठुलो बनाउँदै नगइकन त्यो चाहिँ के अरे भनौँ सुरक्षितै हुन्छ। त्यसलाई मैले भन्न चाहेँ। अर्को सगरमाथा खेल मैदानलाई अब सबै ठाउँ खेल के अरे मैदानहरू पाइँदैन, जग्गा के अरे महँगो भयो किन्नु पनि सकिँदैन। त्यो खेल मैदानलाई नगर स्तरीय के अरे नीति तथा कार्यक्रममा राखियो भने त्यो सबै अरू वडाहरूलाई पनि त्यहाँनिर भोलि अब क्याम्पमा अहिले हामी गोधुली हुन्छ, बुढासुपा हुन्छ, हामीले चाहिँ हाम्रो खेलाडीहरूलाई प्रशिक्षण गर्ने ठाउँ छैन। अनि त्यहाँनिर क्याम्पमा गयो भने त्यहाँ चाहिँ अब त्यहाँबाट खेदिदिइहाल्छ त्यो के अरे स्टुडेन्ट डक्टरहरूले होइन, उनीहरूले खेदिदिइहाल्छ, त्यहाँनिर चाहिँ सिफारिस गर्नुको हैरान। अनि यो बन्यो भने ती चाहिँ धेरै वडालाई त्यो चाहिँ के अरे खेल मैदानले पनि चाहिँ के अरे सपोर्ट गर्छ। यसलाई पनि के अरे मैले यहाँलाई चाहिँ के अरे नीति तथा कार्यक्रममा मैले राख्न चाहेँ। र विद्युतको पोलमा भएको यो कालो तार जताभावी यो चाहिँ नि विद्युतले के अरे विद्युतले कर लिँदो रहेछ। नगरपालिकाले विद्युतसँग समन्वय गरेर त्यो चाहिँ बिजुलीको के अरे झाँसुकै यो तारहरूलाई चाहिँ नि व्यवस्थापन गरेर चाहिँ सही ढङ्गले चाहिँ के अरे विस्तार गर्न सकोस् भन्न म चाहन्छु। नगरपालिकाले त्यति चाहिँ गरिदिनु पर्छ। अब सर्दो खोला क्रमगतमा तटबन्धन नगरिकन सम्भावना छैन। अब बस्ती बढेको छ, सर्दो खोलामा चाहिँ एकदम चाहिँ के अरे 2-2.5 किलोमिटर छ, कहिले बस्ने बस्ने यसलाई पनि अलिकति के अरे नगरपालिकाले यो बजेटमा केही सोच बनाउनु पर्ला।
कार्यपालिकाको हकमा आउनु त्यहाँ आउनु त्यहाँ
त्यति भन्दै मैले यहाँहरूको समय मैले थोरै लिएँ।
माथिबाट कार्यपालिका हकमा।
फोहोर मैला सम्बन्धीको मैले कुरो गरेको छु। आज पनि होइन वडा अध्यक्षले तपाईँले बोल्नै भन्दा होइन मैले हिजो हाम्रो कार्यपालिका सदस्यलाई सबै कुरो तपाईँ बोल्नु पऱ्यो भन्ने चाहिँ के अरे भएको हुँदाखेरि मैले आज यो दोहोऱ्याएको यहाँलाई अन्यथा नलागोस्। वडावासीको कुरा पनि कहीँ सुन्नै पर्ने हुन्छ। यसले गर्दा यसपालि दुईवटा नयाँ ट्र्याक्टर चाहिँ किन्ने चाहिँ के अरे वातावरण बनोस् भन्न म चाहन्छु। म संयोजक भएको, सबैले संयोजक त संयोजक कुन खालको संयोजक चल्ने भन्ने चाहिँ के अरे त थाहै भयो। यति भन्दै सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई मैले थोरै लामो बोले तापनि यहाँलाई चाहिँ यहाँको समालोचना गरे तापनि म के अरे यति भन्दै म यहाँहरूसँग क्षमा प्रार्थना गर्दै म बिदा।
यस नगर कार्यपालिका सदस्य कार्यपालिकाका अध्यक्षता गरेका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्य, वार्ड अध्यक्षज्यू र कार्यपालिका सदस्य, पत्रकार साथी, यो धरान महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति संशोधित छ। यो नीति लामो छ, म छोटकरीमा यहाँ पेस गर्छु। यसमा चाहिँ हिजो यहाँ प्रस्तुत भएको नीति कार्यक्रमलाई हामी विषयगत ढङ्गले छुट्याएको पेस गरेको छौँ। त्यसको जस्तै हामीले सामाजिक शिक्षा, सामाजिक विकास अन्तर्गत शिक्षामा केही संशोधन गरेका छौँ। त्यसै गरी आएर हामीले युवा तथा खेलकुदमा, त्यसै गरी हामीले लैङ्गिक समानता तथा समावेशीकरणमा, त्यसै गरी आदिवासी जनजाति, ज्येष्ठ नागरिक, त्यसै गरी महिला तथा बालबालिका, दलित विकास तथा अव्यवस्थित बसोबास, सुकुम्बासी तथा अव्यवस्थित बसोबास, स्वास्थ्य, त्यसै गरी आर्थिक विकास, त्यसै गरी सहकारी, त्यसै गरी तपाईँको सूचना तथा सञ्चार, त्यसै गरी सुशासन तथा सार्वजनिक लेखा, सार्वजनिक सेवा क्षमता विकास, त्यसै गरी खानेपानी तथा सरसफाइ, त्यसै गरी वातावरण तथा जीवन विपद व्यवस्थापन, भौतिक पूर्वाधार तथा सहरी विकास, त्यसै गरी आन्तरिक राजस्व परिचालन लगायतको विषयहरूमा हामीले संशोधन सहित लिखित यहाँ ल्याएका छौँ। यहाँ म नगर प्रमुखज्यूलाई यो पेस गर्दैछु। त्यसै गरी रात्रिकालीन व्यवस्था बजार व्यवस्थापन समिति पनि केही नीति कार्यक्रममा लाने अवस्था छ। त्यसै गरी खरे कोरिडोर निर्माण, रङ्गशाला र फ्लडलाइट निर्माण सहितको संशोधित नीति कार्यक्रम नीति यहाँहरू माझमा पेश गर्दैछु। धन्यवाद।
यो बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, कार्यपालिका सदस्य, वडाध्यक्षज्यूहरू, प्रमुख राष्ट्रिय अधिकृतज्यू, उहाँलाई चाहिँ धरानमा स्वागत पनि छ, सफल कार्यकालको शुभकामना पनि छ। विशेष गरेर नीति तथा कार्यक्रममा भूगोलका हिसाबले 7 नम्बर वार्डमा परे तापनि, भूगोलका हिसाबले धरानमा 20वटा वार्ड भए तापनि सिङ्गो धरानै आफ्नो जस्तो लाग्छ, सिङ्गो मुलुकै आफ्नो जस्तो लाग्छ। सबै 20वटा वार्डै अटाएको छ छातीभित्र, यो चाहिँ देशै अटाएको छ छाती। कहिले पनि चाहिँ तेरो र मेरो भन्नै मन लाग्दैन। तर भूगोलका हिसाबले कहिलेकाहीँ चाहिँ त्यो 17मा अवस्थित सप्तरङ्गी पार्क भूगोलको हिसाबले 17मा छ, तर त्यो सिङ्गो धरानको चाहिँ पार्क हो, सिङ्गो नेपालको पार्क हो, त्यो 17को मात्रै पार्क होइन। मैले चाहिँ 17मा छ मेरो वार्डमा बनाइदियो भनेर भन्दिनँ। त्यो धरानको गहना हो, त्यो चाहिँ प्रदेश नम्बर 1 को गहना हो, यो मुलुकै गहनाको रूपमा त्यसलाई चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ त्यसको श्रेय भोलि नगर प्रमुखलाई नै आउँछ, उपप्रमुखलाई आउँछ, सिङ्गो चाहिँ कार्यपालिकालाई आउँछ। हाम्रो धरानमा सप्तरङ्गी पार्क छ भने चाहिँ एउटा चाहिँ दम्बका साथ पर्यटकीय क्षेत्र छ भन्ने कुरा एउटा चाहिँ भन्ने आधार हो। चाहे त्यो बिहारको मान्छे होस्, चाहे पश्चिम बङ्गालको मान्छे होस्, आएर सप्तरङ्गी पार्क भनेर जाओस्। आज यसको परिस्थिति छ, हाम्रा छोराछोरीले केही खेल्छु भन्यो भने इटरीतिर एप्लेटतिर जानुपर्नेछ, अलिक परतिर गछिया पुग्नुपर्नेछ। हाम्रो पैसा त गयो गयो, समय पनि गएको छ। मेरो साहब बुवा पनि हुनुहुन्छ, हामी बाउ पनि छौँ, आमा पनि छौँ, हामी चाहिँ कहिलेकाहीँ छोराछोरीले घुम्न जाउँला। हाम्रो चाहिँ धरान त्यस खालको पार्क छैन। हाम्रो समस्या के छ भन्दाखेरि पहिला चाहिँ नीति कार्यक्रममा यो पास भएको छ। तपाईँ हामीलाई कण्ठ छ चाहिँ तपाईँको पुराना कार्यकर्ता साथीहरूलाई, नयाँ आउने साथीहरूलाई पनि हिजो चाहिँ काहीँ न काहीँ हुनुहुन्थ्यो, तपाईँहरूलाई चाहिँ यो कुराको जानकारी पक्कै छ। नीति कार्यक्रममा पास भएको, भले हामीसँग पैसा छैन होला, हामी अहिले तत्काल बनाउन सक्दैनौँ होला है, तर त्यसलाई एउटा मोडलमा लगेर चाहिँ कसरी जान सकिन्छ, निजी साझेदारी मोडलमा लगेर जान सकिन्छ कि कम्तीमा नीति कार्यक्रमले ठोस चाहिँ कार्यक्रम ल्याओस्। मेरो साहबलाई म स्मरण गराउन चाहन्छु, पहिला तपाईँ निर्वाचन लड्दै गर्दाखेरि, म अघिल्लो कार्यक्रममा जनप्रतिनिधि भइरहँदाखेरि, तपाईँ चाहिँ आम चाहिँ तपाईँको चाहिँ पब्लिक रहेर अभियन्ता रहिरहँदाखेरि अध्यक्षले चाहिँ सप्तरङ्गी पार्कप्रति चासो व्यक्त गरेन कि भनेर तपाईँले उठाउनु भएको आवाजको पनि मैले त्यति बेला चाहिँ सम्मान गरेको छु। आज तपाईँ त्यही कुर्सीमा हुनुहुन्छ, म यही ठाउँमा आवाज उठाउने ठाउँमा छु। हिजो पनि मैले त्यो कुर्सीमा अरू मेरो हुँदा पनि यसरी नै आवाजलाई बुलन्द गरेको थिएँ। आज पनि म यो आवाजलाई बुलन्द गर्न चाहन्छु। कम्तीमा चाहिँ सप्तरङ्गी पार्कलाई चाहिँ जुनसुकै तहबाट हिजो विगतमा भएको निर्णय पनि राम्रा कामलाई हामीले चाहिँ स्मरण गर्दै दोहोऱ्याउँदै सप्तरङ्गी पार्कलाई नीति कार्यक्रममा चाहिँ हाम्रो बजेटले पुग्दैन भने, हाम्रो चाहिँ पैसाले बनाउन सकिँदैन भने त्यसलाई चाहिँ निजी साझेदारी हुन्छ, कुन मोडलमा लगेर हुन्छ, कति वर्ष चाहिँ त्यो मोडल लगेर हुन्छ, त्यहाँको धरानका जनताले चाहिँ पब्लिक सेयर हाल्न पाउने गरी, रोजगारमा सहभागिता हुने गरी एउटा मोडल बनाएर चाहिँ त्यसलाई लानुपर्छ। सप्तरङ्गी पार्कलाई चाहिँ धरानको गहनाको रूपमा विकास गर्नुपर्छ, धरानको आम्दानीको स्रोतको रूपमा विकास गर्नुपर्छ। यसमा चाहिँ त विशेष ध्यान केन्द्रित यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने नीति कार्यक्रममा समावेश गर्न एउटा चाहिँ तपाईँको ठोस चाहिँ योजना बनाएर अगाडि लान निम्ति म मेरो साहब र सिङ्गो कार्यपालिकालाई विनम्र आग्रह गर्छु। धन्यवाद।
सर, मेरो पनि अलिकति छ नीति तथा कार्यक्रम। नगर प्रमुखले यस कार्यक्रमको अध्यक्षता गर्नुभएको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मैले यहाँ धेरै छैन। यो एउटा ऐतिहासिक बोकेको चौधको अध्यक्षज्यूले त अघि भनिसक्नु भएको छ, पञ्चकन्या जङ्गल जैविक विविधता पार्कको रूपमा चाहिँ परिणत गर्नुपर्छ भनेको छ। तर तपाईँ हामीले देखिराख्दा पाल्पामा रहेको एउटा रानी महल कोशीका किनारमा गएर बाहिरबाट यसो फोटो खिचेर आउँदाखेरि रु 50 हामी तिरेर आउँछौँ। त्योभन्दा अति उत्तम यहाँ बुद्धिगण चाहिँ त्यतिखेर 24 राज्यहरू हुँदाखेरि भएको, अहिले हामीसित पञ्चकन्यामा यथावतै त्यसको भग्नावशेष पनि रहेको छ। त्यसलाई उत्थान गर्नका निमित्त हामीले अहिलेसम्म सकेका छैनौँ। यसलाई चाहिँ नीति तथा कार्यक्रममै चाहिँ समावेश गरेर लिएर जानुपर्छ भन्ने मेरो माग हो। दोस्रो कुरो, हामीसित 20 नम्बर वार्डमै रहेको तपाईँको चाहिँ सुलीकोट, 14मै रहेको विजयगढी लगायत यस्ता पुराना चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि बोकेका चाहिँ हामीसित चाहिँ सम्पदाहरू चाहिँ उनको संरक्षण गर्न पनि चाहिँ तपाईँको चाहिँ नीति तथा कार्यक्रममा चाहिँ समावेश गरेर लिएर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को कुरो, अहिले हिजो एक अध्यक्षज्यूले पनि निकाल्नुभयो सौर्य बत्तीको, अब यो कम्पनी अनुसार हुन्छ के हुन्छ म जान्दिनँ। म आइकन तपाईँको कृषि उपज बजार र चाहिँ जिरो पोइन्ट एरियामा लगभग 6 वर्ष भयो यो सौर्य बत्तीको गरेको, अहिलेसम्म कुनै पनि त्यो कम्प्लेन आएको छैन। मैले चाहिँ यो चाहिँ किनभने जिरो पोइन्टदेखि माथि हाम्रो श्रम संस्कृति पार्क, बिपी पार्क, जे जे पार्क भन्यो भने त्यो एरिया तपाईँको चाहिँ एउटा चाहिँ पर्यटकीय क्षेत्र भएको हुनाले सौर्य बत्ती चाहिँ जडान गर्नका निमित्त र त्यहाँदेखि जिरो पोइन्टबाट माथि सारङ्गासम्मको पनि एउटा चाहिँ हाम्रो पर्यटकीय क्षेत्र भएको हुनाले त्यहाँसम्म चाहिँ सौर्य बत्ती लाउनका निमित्त पनि सकिन्छ भने नीति तथा कार्यक्रममै समावेश गरेर लिएर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
म पनि बोल्छु। प्रमुख प्रशासकीय अधिकृतज्यू, मेरो धेरै कुरोहरू छैन, विषय नम्बर वार्डमा विकास होस्, ढिलो चाँडो भए पनि। एउटा कुरो चाहिँ म के चाहिँ राख्न चाहन्छु भने, यो मलाई चाहिँ एकदम खानेपानीको विषयले चाहिँ एकदम सबैलाई जस परिरहन्छ मेरो त। यो माथिबाट आएको पोकाबाट आएको पानीहरूदेखि लिएर तल तरराबाट चाहिँ फ्लो भएर आएको पानीको कुरोहरूदेखि लिएर र बिचमा चाहिँ तपाईँको चाहिँ एकदमै जहिले पनि प्रब्लम भइरहेको हुन्छ। कति ठाउँमा वार्डमा पानी बगिरहेको हुन्छ, कति वार्डमा तपाईँको पानी नै आउँदैन होइन। त्यसलाई अब कसैलाई कसैलाई दोष पनि नदिउँ, तर यसपालि चाहिँ अलिकति चाहिँ मैले बजारमा बुझेअनुसार बजारमा हामी करोडौँको पानी खान्छौँ। हेर्नुहोस्, बजारले नै तपाईँको चाहिँ दुनियाँभरको चाहिँ तपाईँको चाहिँ आर्थिक स्रोतहरूदेखि लिएर तपाईँको चाहिँ विभिन्न राजस्वहरू चाहिँ दिने एउटा वार्ड भनेको चाहिँ तपाईँको हाम्रो चाहिँ 2 नम्बर बजारहरू चाहिँ 3 नम्बरहरू तपाईँको यहाँनिर 2-3 वटा वार्डहरू पर्छ। त्यहाँ यस्तो समस्या आइरहेछ। त्यो समस्या चाहिँ तपाईँको चाहिँ मैले बुझेअनुसारको चाहिँ त्यहाँ अलिकति बजेट चाहिँ तपाईँले कस्तो प्रकारले छुटाउनुपर्छ भने त्यो पानीलाई डाइभर्ट गर्ने चाहिँ कर्मचारीहरू भयो, सामान्य भए पनि महत्त्वपूर्ण कुरो गरिरहेछु। त्यस्तो चिजहरूलाई चाहिँ कसरी चाहिँ एकदमै एउटा समिति तयार गरेर चाहिँ त्यो एउटा बाटोमा जानुपर्ने भयो। दोस्रो कुरो चाहिँ तपाईँको एडिबीबाट पाइपबाट चाहिँ पानी तान्नुपर्ने हो कि बिचमा पानीहरू तपाईँको जोइन नभएको, चुडिएको, थिचिएको, मिचिएको होइन। अब त्यसमा चाहिँ अलिकति चाहिँ पानीको विज्ञहरू चाहिँ तपाईँको चाहिँ पानी सन्दर्भको विषयमा चाहिँ अलिकति विज्ञहरू नभएको कारणले गर्दाखेरि चाहिँ धरानको केही सहर बजारमा चाहिँ एकदमै तपाईँको पानी छ र पनि चाहिँ पानी आउनु नसकेको कारणले गर्दाखेरि यसपालि चाहिँ हजुरको धेरै विषय नम्बर वार्डमा चाहिँ विकासको आधारहरू बनेर जाओस्, विकास भएर जाओस्। तर जुन अहिले बजार एरियामा चाहिँ जुन हाहाकार भएको छ त्यसको चाहिँ तपाईँहरूले चाहिँ अन्त गराउनुको निम्ति यो तपाईँको चाहिँ हाम्रो अहिले नीति तथा कार्यक्रममा चाहिँ यो महत्त्वपूर्ण कार्यक्रम हो भन्ने कुरो चाहिँ त्यहाँ समावेश होस् र यसपालि आउँदै दिनहरूमा चाहिँ त्यो दिनहरू देख्नु नपरोस्। मेरो साथ यति नै राख्न चाहन्छु। धन्यवाद।
के अरे अलिकति यो विषयमा म त्यसपछि बोल्नुहोस् यहाँ। ल, धन्यवाद छ। यहाँ कुराहरू आइराखेको छ, यो सबै कुराहरू हामी समेट्छौँ। के अरे सबैको विचार झल्किन्छ नै नीति तथा कार्यक्रममा, एकजनाले मात्रै तपाईँको लाद्नुपर्ने विषय छैन। त्यसले गर्दा यहाँहरूको सुझाव सहितको चाहिँ हामी संशोधन गरेर पास गर्नेछौँ। र उहाँले उठाएको कुरामा चाहिँ अलिकति मैले बोल्न चाहिहालेँ, किनभने भरे बिर्सिन्छ जस्तो लाग्यो। अब यो पानीको समस्या चाहिँ धेरै कारणले रहेछ। एउटा कारण चाहिँ के पनि रहेछ भने हाम्रो ट्याङ्कीहरू पनि पर्याप्त रहेनछ क्या। अब एउटा ट्याङ्की चाहिँ माथि फुस्रेमा, एउटा तल तपाईँको चाहिँ सुम्निमामा, एउटा उमा होइन, अनि माथिबाट तल पानी ल्याउनु पर्ने। त्यसले गर्दाखेरि हामीले भर्सक त्यस्तो सार्वजनिक ठाउँहरू देख्यौँ भने, अब तपाईँहरू सम्बन्धित वडाको अध्यक्ष हुनुहुन्छ होइन, त्यस्तो ठाउँहरू कहीँ कतै देखिन्छ भने ओभरहेड ट्याङ्कीहरू निर्माण गरौँ होइन। र मैले एउटा कहाँ देख्दैछु भने, हुन त अब त्यहाँ अर्कै होला फेरि होइन, एउटा मैले देखेको चाहिँ त्यो एउटा पार्क अस्ति बनाएको थियौँ त्यो तपाईँको वडा कार्यालय अगाडि, त्यहाँनिर के के त्यो उसहरू फुटपाथहरू के केहरू पनि गरेको छ होइन। त्यो तपाईँको हो 3 नम्बरको वडा अगाडि एउटा पार्क जस्तो छ नि, पार्क जस्तो के जति पार्क, त्यहाँनिर हामीले चाहिँ नि अलिकति अब त्यहाँ ठ्याक्कै हेर्नुपर्छ। तर त्यहाँनिर हामीले ओभरहेड एउटा ट्याङ्की बनाउन सक्यौँ भने अलिक, तर अलिक कलात्मक किसिमको बनाउनुपर्छ, फेरि ट्याङ्की मात्रै बनाउनु त भद्दा देखिन्छ। त्यो त्यतातिर हामीले केही गर्न सकियो भने होइन, उदाहरण त्यहीँ गर्नुपर्छ भनेर योजना सारेको होइन, त्यस्तो ठाउँहरूमा हामीले चाहिँ ट्याङ्कीहरू निर्माण गर्न सक्यौँ भने चाहिँ सुन्नु न, तल जङ्गलबाट तान्दै गरेको पानी चाहिँ हामीले त्यहीँ पनि दिन सक्यौँ नि त, त्यहाँ जमाउन सक्यौँ कि, नत्र चाहिँ अल्दोबै माथि फुस्रे लानुपर्छ।
है। हाम्रो डिजाइनमा पनि पहिला हामीले यस्ता कुराहरू ध्यानमा राखेको भए राम्रो हुन्थेछ क्या। अब जङ्गलबाट तल तराराबाट पानी ल्यायो अनि माथि फुस्रेसम्म ठेलेर लग्यो है, अनि त्यो फुस्रेबाट फेरि बगाएर आफ्नो वडामा ल्यायो होइन। अनि वडामा ल्याउँदा पनि पुरानो पाइप कता गुजुल्टेको के भएको भन्ने अब जमिन पनि केही देखिँदैन होइन, खन्दा खन्दा भइएको छ। त्यसले गर्दाखेरि अबदेखि चाहिँ अब जस्तै 9 र 10 मा पानीको समस्या छ नि, त्यसलाई समाधान गर्नलाई चाहिँ खरेमा पनि क्या 4वटा पिलर बनायो अनि माथि ओभरहेड एउटा ट्याङ्की जस्तो बनाएर तलबाट पानी ल्याउँदै गरेको त्यो ट्रङ्कबाट एउटा त्यहाँ जमाइयो भने त होइन, त्यो पानीलाई ठेलेर माथि फुस्रे पुऱ्याउनु पर्ने, त्यहाँ फेरि तल झारेर खानुपर्ने त हुँदैन। त्यसरी भए पनि तपाईँको चाहिँ नि समाधान गर्नुपर्छ भन्ने लागेको छ है। अध्ययन गरौँ, अध्ययन गरौँ हुन्छ।
यतापट्टि ध्यान दिनै पर्छ यसमा। त्यसको शिक्षा
दोस्रो कुरो तपाईँको त्यो फुस्रेको कारण
मैले बनाउन सकिरहेका छैन। वास्तवमा स्थानीय सरकारको चाहिँ त्यो त्यहाँ गएर बुझेर हुन्छ कि के गर्नुहुन्छ, त्यसलाई कसरी सही ढङ्गले सञ्चालन गर्न सकिन्छ त्यो बारेमा यो नीति कार्यक्रममा हामीले लान सक्यौँ भने एउटा चाहिँ धरानी जनताबाट हामीले पाउनुपर्ने एउटा जुन पाउने हो त्यो एउटा चाहिँ हामीमा आउन सक्छ। तर यहाँ के देखिएको छ भने बडा अप्ठ्यारो छ। अब त्यहाँ के को चलखेल भइरहेछ, के भइरहेछ, बिग्रेको छ कि लुकाइएको छ कि, त्यसको नियमन अनुगमन गर्ने एउटा चाहिँ नीति कार्यक्रममा राखेर गयो भने राम्रो हुन्छ।
यस्तो रहेछ
अब अर्को कुरा अब के छ भने हामी चाहिँ नाम चाहिँ बेचिरहेको छौँ धरान नगरपालिकाले, उपमहानगरपालिकाले। पूर्वाञ्चलमै कोशी प्रदेशमा नमुनाको रूपमा रहेको धरान गल्फ कोर्स जुन त्यो बिपीकै हातभित्र छ, तर त्यसलाई कहिले पनि हामीले चाहिँ राम्रो दृष्टिकोणले हेरेकै छैनौँ, खालि प्रचार गरेका छौँ, पर्यटन दिवस भनेर त्यहाँ गल्फ कोर्स छ है भन्ने खालको छ। तर पनि त्यो अहिले बिपीले पनि त्यो सञ्चालन गर्न सकिरहेको छैन। तर यहाँकै धरानका इटलीका विराटनगरका खेलाडीहरूले त्यसलाई आफै संरक्षण गरिरहेका छन्। एउटा धरान गल्फ क्लबको नाम दिएर आफ्नो चाहिँ लगानीमा त्यहाँको मेम्बर फी उठाएर र हामीले चाहिँ अब कहिलेकाहीँ चाहिँ अब इन्डियाबाट पनि कालिम्पोङ, दार्जिलिङ या बागडोगराबाट खेल्न आउँछन्, कहिले पोखराकै खेलाडीहरू आउँछ, कहिले काठमाडौँको टुर्नामेन्ट खेल्न यहाँ आउँछन्। आन्तरिक बाहिर पर्यटन हामीले भित्र नै काम चाहिँ गरिरहेका छौँ गल्फ कोर्सको माध्यमले, तर स्थानीय सरकारबाट पनि केही पहल कदमी हुनुपर्छ नि त्यो कुरामा, त्यसलाई प्रमोट गर्ने सवालमा आज नीति तथा कार्यक्रममा छैन। यसलाई पनि त्यहाँ समावेश गरेर जानुपर्छ। अर्को चाहिँ धरानका खेलाडीहरू खेलेर आउँछन्, जितेर आउँछन्, नाम राखिरहेछ धरानको, तर त्यसलाई सम्मान गर्ने कार्य स्थानीय सरकारले गर्नुपर्छ पर्दैन। त्यो पनि एउटा सम्मान गर्ने एउटा कार्यक्रम, सानै यो मायाको चिन्ह अथवा त्यसलाई सम्मान गर्ने मात्रै गर्न सक्यो भने पनि ऊ सधैँभरि लगावका साथ खेल्न सक्छ नि। यो किसिमले हामी अगाडि बढ्यौँ भने मैले तिनवटा कुरा यहाँ राखेको छु, त्यो कार्यक्रममा चाहिँ कस्तो
म सानो बोलेको
सबैले बोल्न पाउँछ भन्छ।
म यो पानीको विषयमा म बोल्नु यो अहिले वार्ड नम्बर एउटा जलाधार क्षेत्र
एउटा ट्याङ्की बनाउने स्पेस भन्नु, त्यो ट्याङ्की
होइन नि, मैले त्यो ट्याङ्कीको विषय पानी नै हाम्रोमा 3 वार्डमा मैले योभन्दा अगाडि तपाईँलाई डिपिआर पनि बुझाएको थिएँ। हामी 3 वार्डमा तपाईँको तुर्के गैरीखोलामा पानी प्रशस्त छ, त्यसलाई हामीले संरक्षण गर्नु सकेका छैनौँ। त्यसलाई त्यहाँनिर ट्याङ्की बनाउनु पर्ने र त्यो ट्याङ्की बनाए अनुसारले हामी त्यो जनतालाई हामीलाई पानी पुग्छ, त्यहाँबाट मजाले हाम्रो पानी त्यति खेर गइरहेको छ। र योभन्दा अगाडि पनि मैले तपाईँलाई डिपिआर पनि दिएको थिएँ, कमसेकम लगभग हामीले त्यो 4.5 लाखको डिपिआर बुझाएको थिएँ।
4 करोड 4 लाख।
होइन, त्यो 4.5 लाख चाहिँ हामीले बुझाएको थियौँ, 5.5 करोडको चाहिँ डिपिआर बुझाएको थिएँ। त्यसमा अब कमसेकम हामीलाई जनसभाले जसले पनि पैसा उठाउने भनेर हामी चलेको थियौँ। नगरपालिकाबाट त्यसो मैले लगभग तपाईँसँगले 50 लाख रुपियाँसम्म लगानी गरिदिनुहोस्, हामी 3 वार्ड क्षेत्रलाई हामी पानी प्रशस्त पुग्छ, त्यो पानी हामी अरूलाई पनि दिन सक्छौँ, किनभने त्यसको डिपिआर हजुरको टेबलमै छ। त्यो भएकोले त्यो पानी भएको ठाउँलाई चाहिँ नहेरिकन हामी खोल्चा खोल्ची मात्रै खोजिरहेको छौँ। कमसेकम हजुर त्यहाँ एकपल्ट आएर त्यो क्षेत्र हेरेर होइन, त्यहाँ पानी कति छ तपाईँको, हामीलाई त्यो डिपिआरले 15 देखि 20 लाख पानी त तपाईँको आउँछ भनेर दिएको छ हामीलाई पानी। त्यो भएकोले एकपल्ट त्यो पनि निरीक्षण गरेर पानी भएको ठाउँलाई त्यहाँ पनि सर्वे गर्नु, त्यहाँ ट्याङ्कीहरू बनाएर हुन्छ, एकछिन तपाईँको नजर त्यहाँ परोस्।
एकपल्ट तपाईँलाई मैले बार बार welcome पनि गरेको छु, आज पनि welcome गर्दैछु, आउनुहोस्।
आएको पनि थिएँ मैले,
होइन तपाईँ वडामा आउनुभयो, एकछिनमा फुत्त बाइकमा चढेर हिँड्नु त आउनु कता हुन्छ अब त्यो।
होइन, पहिला हेरेको थिएँ हुन्छ।
अनि एकपल्ट चाहिँ अब आउनु छ, त्यसलाई
अब हुन्छ, मैले यहाँको उत्तर थोरै दिइहाल्छु ल, यो प्रश्न जस्तो पनि लाग्छ। यो चाहिँ किन हामीले अलिकति उ छ भन्दाखेरि यो खानेपानी व्यवस्थापन बोर्ड भनेको चाहिँ व्यापारी जस्तो रहेछ, उसले लगानी त्यहाँ मात्रै गर्छ, जहाँनिर चाहिँ उपभोक्ताहरू छ। होइन, त्यसले गर्दाखेरि अब त्यहाँबाट त्यो पानी त ट्याङ्की त बनाइदिने, ट्याङ्की बनाइसकेर वितरण गरेको मान्छेहरूले चाहिँ तपाईँको मिटर जोड्ने कि नजोड्ने, हो यो कुरा मात्रै प्रश्न गरेर आउनु पर्यो।
जोड्ने किन जोड्ने त? ओ समिति होइन, प्रश्न होइन, पैसा तिरेर जानु छैन,
होइन भने चाहिँ तपाईँको त्यस्तो खालको स्थिति छ।
होइन त्यो पैसा तिरेर खान्छ तपाईँहरू
त्यसो भने गर्नु
पैसा तिरेर
आउनुहोस्, पैसा तिरेर खान्छ नि।
भन्न चाहन्छु।
तिरेर खान्छ भने आउँछ भने भइहाल्छ।
त्यस्तै गरी उपमेयर अनि प्रमुख प्रतिनिधिहरू अनि सम्पूर्ण वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरू र पत्रकार मित्रहरू, म नबोलौँ भनेको हाम्रो धरान भुसेउती र सेरा यो हाम्रो सम्पत्ति बढिरहेको छ।
मेरो पालो उठिरहेको एकजना
मैले योभन्दा अगाडिको कार्यपालिका पनि भनेको थिएँ, यसलाई हुनसक्छ भने मापदण्ड पुरा गरेर यो 20 को धेरै कुराहरू आयो तर 4पट्टि आएको छैन अथवा 5पट्टि 6पट्टि आएको छैन। अब हिजोको पूर्व साबिक पाँचकन्या र विष्णु पादुका भनेको चाहिँ गाउँबाट गाउँपालिकाबाट नगरपालिकामा आउँदै गरेको अवस्था हो। त्यसो हुनाले कसैलाई लाखा कसैलाई पाखा नगरिकन पहिला मेरो साहब आउँदै गर्दाखेरि पहिलाको कार्यपालिका बैठकमा 4, 20, 5मा 6मा नै काम गर्ने हो भनेर भन्नुभएको थियो। उहाँले त्यो आवाज, मेयर साहबले त्यो आवाज चाहिँ दिलाउनु भएको छैन। मैले जम्मै यो मेयर कोषहरूबाट उपमेयर कोषबाट मैले प्राप्त गरेको पैसा यो गत वर्ष 8 लाख रुपियाँ समथिङ मैले प्राप्त गरेँ होला। तर मैले निकै ठुलो आशा गरेको थिएँ त्यतिखेर मेयर कोष उपमेयर कोष रहिरहँदाखेरि 4, 5, 20लाई चाहिँ अलिक देखिने गरी हुन्छ होला। उपमेयर साहबलाई त मैले भने पनि उहाँले 13मा लगेर विरोध गर्न खोजेको होइन, मेरो आदरणीय दाइहरू 13मा लगेर चाहिँ सार्वजनिक सुनवाईमा उपमेयर कोष कहाँ हाल्यो भनेर भने त यहाँ हाल्यो है हजुर भनेर त्यसो त्यो मिडिया मार्फत 13मा ड्रेन बनेको कुरा देखाउँदै हुनुहुन्थ्यो। त्यस्तो कुरा चाहिँ 20, 4 र 5, 6मा गरिनुपर्छ तपाईँले भने त्यो भनेर उहाँलाई मैले भने पनि त्यो कुरा त्यस्तो कुराहरू देखिएन। मेयर साहबले पनि जहाँ थुप्रिरहेछ त्यहीँ गर्ने कामहरू उपमेयर साहबले पनि त्यहीँ गर्ने काम गर्नुभयो। मैले धेरैचोटि आएर उहाँलाई भने वडा अध्यक्षले समन्वय गरेको कुरामा उहाँले 1 लाख मात्रै भए पनि तपाईँको मेयर कोषबाट उपमेयर कोषबाट हाल्नुपर्छ भन्दा पनि उहाँले यसलाई चाहिँ नेग्लेक्ट गरेको जस्तो भयो। अब मलाई लाग्छ अब रहने गौरवको योजनाहरू चाहिँ अनि साबिक धरानमा त बनाउँदै भत्काउँदै गर्नुभएको छ। मैले तपाईँहरूको विकासको विरोध पनि गरेको होइन, तर हाम्रोमा एकचोटि बनोस् न, गौरवको योजना एकचोटि लागोस् के, एकचोटि आएपछि बल्ल ए ल है हामी पूर्व पाँचकन्या र विष्णु पादुकालाई पनि कमसेकम समेटेर चाहिँ गौरव योजना आएको छ। तपाईँले गौरवको योजना 4 र 20 5मा 6मा कहाँ हाल्नु भएको छ एकचोटि त्यो पनि छ भने भन्नुहोस्। म वडा सदस्य भएको हैसियतले अहिलेसम्म 7 वर्ष नगरपालिकामा जोडिएको मान्छे है, तर अहिलेसम्म यो च्याउ जस्तो कामले न गौरवको योजना भनेको 4मा देखेको छैन होइन। अब म नबोलौँ भन्छु, बोल्न बाध्य हुन्छ। त्यसै गरी शिवझट्टा सूचीकृत नीतिगत तथा कार्यक्रममा शिवझट्टा लान सकिन्छ, माथि गढीथुम्की पनि ऐतिहासिक ठाउँ हो, त्यो लान सकिन्छ। हाम्रो 5 वडा अध्यक्षले कुरा राख्दै हुनुहुन्थ्यो अघि पार्टी कार्यालयमा, त्यो पनि उहाँले राख्नुहुन्छ, त्यही पनि मेरो मनमा आयो म भन्छु त्यो बहु जातीय सङ्ग्रहालयलाई पनि नीतिगत कार्यक्रममा लगाएर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। यावत कुराहरू धेरै छन्, धेरै कुराहरू छ। त्यसो हुनाले सम्पूर्ण वडा अध्यक्ष कार्यपालिका सदस्यहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूले गौरवको योजना 4, 5, 20, 6मा छुवाएर लानुपर्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
म बोल्छु।
दुईचोटि एकैचोटि दुई।
एक वर्ष जस्तै भयो होला म यहाँ बोल्नु नपाएको होइन। अब बोल्छु भनौँ, अर्को चाहिँ नउठिहाल्छ, अब बोल्छु भनौँ। अब म त फेरि अलि अनुशासनलाई मान्ने मान्छे कि, अब बहिनी एकछिन अब म बोलिसक्छु होइन। मैले सम्बोधन गरिनँ यहाँ सम्पूर्णमा मेरो नमस्कार। अलिकति कुरो त अघि चारको अध्यक्षज्यूले पनि ल्याइहाल्नुभयो। हाम्रो बहुजातीय खेल मैदान
धेरै वर्ष अब त्यो चाहिँ एकदम व्यवहारिक अवस्थामा छ। अब फोहोर अलिकति नगर कोषबाट चाहिँ तपाईँको पिलरिङ त भयो, त्यसले गर्दाखेरि धेरै अलिकति त्यो सौन्दर्यता चाहिँ भयो, बढेको छ। र अहिले उतापट्टि एजिङ वाल चाहिँ तपाईँको त्यो उता अँधेरी खोलापट्टि चाहिँ ढल्किसकेको छ, त्यसलाई तटबन्धन गरेर त्यो वाललाई अलिकति ढल्न नदिनु पाएदेखि राम्रो। अनि त्यो खेल मैदानलाई कसरी हुन्छ यसपालिदेखि चाहिँ तपाईँको त्यो खेल मैदानलाई बनाएर अब हाम्रो 5 नम्बरमा पनि तपाईँको धेरै खेल प्रेमीहरू निक्लिसकेको छ। अब पूर्व मात्रै पनि अन्डर 18 फुटबल पनि तपाईँको प्रथम भएर लगेको छ। र अहिले खेल मैदान नभएर मसिनो केटाकेटीहरू चाहिँ तपाईँको टिएलओहरूले फुटबल खेलाउँछ, कहाँ कहाँ लगेर खेलाउँछ, तपाईँको कसैको खुल्ला जमिनमा खेलाउँछ। धेरै जस्तो चाहिँ हाम्रो तल उपमेयरज्यूको घर छेउको त्यो ग्राउन्डमा जान्छन् 5 थोक। त्यसले गर्दाखेरि त्यो बहुजातीय खेल मैदानलाई पनि नीति तथा कार्यक्रममा समावेश गरेर कागजमा मात्रै समावेश नगरेर व्यवहारिकता तरिकाले पनि समावेश गरेर अगाडि लैजाउँ भन्ने मैले अनुरोध गरेँ। अनि एउटा साबिक 5 कन्या गाविस हुँदाखेरि बनेको 5 कन्या स्वास्थ्य चौकी ठेङ्गाबारीमा त्यो धेरै जस्तो चाहिँ अपाइ ठाउँ भएर 5 नम्बरवासीहरूले चाहिँ त्यहाँबाट चाहिँ स्वास्थ्य सेवा लिनु नपाएको अवस्था छ। त्यहाँनिर तपाईँको सफारीहरू पनि हिउँदोको समय हुने उकालो पर्छ र जाँदैन। र तपाईँको एउटा सिटामोल खानु पऱ्यो, ड्रेसिङ गर्नु के गर्नु पऱ्यो भने तपाईँको 300-400 रुपियाँ खर्च गरेर मात्रै त्यहाँनिर चाहिँ सुविधा लिन पाइन्छ। र टिबीको औषधिहरू तपाईँको यो विभिन्न किसिमका औषधिहरू सेवा लिनु पऱ्यो भने लगभग लगभग त्यो बिरामी हिँड्दै जाँदाखेरि तपाईँको 2 घन्टा 3 घन्टामा मात्रै त्यो स्वास्थ्य चौकीमा पुग्छ। त्यसले गर्दाखेरि अहिले बन्दै गरेको खोप केन्द्रबाट चाहिँ आधारभूत स्वास्थ्य तथा खोप केन्द्र भनेर चाहिँ यो नीति तथा कार्यक्रममा पास गरेर त्यसलाई चाहिँ कार्यान्वयन गरिदिनुलाई चाहिँ म यस कार्यपालिकाको बैठकमा मैले सबैजनालाई अनुरोध गरेँ। र जसरी हुन्छ त्यहाँबाट चाहिँ हामीले चाहिँ स्वास्थ्य सेवा चाहिँ लिनु पर्यो। र खोप केन्द्र त अब खोप त त्यसै पनि त्यहाँबाट लिइ नै हालिन्छ। तपाईँको नेपाल सरकारबाट, हजुर, नेपाल सरकारबाट पाइने त्यो निःशुल्क औषधि पनि त्यहाँबाट चाहिँ आधारभूत स्वास्थ्य केन्द्र भनेर चाहिँ नामाकरण गरेर चाहिँ त्यहाँबाट चाहिँ सेवा लिनु पाइयोस् भन्ने कुरो हो।
ठुलो हुने भयो यसपालि हाम्रो।
र अँधेरी सेउती र सेरा खोलाले हामीले सालिममै दुःख दिएको छ। अँधेरीको चाहिँ एकदम तपाईँको त्यो माटोहरू गिटीहरू बढी भएर माथि उस्किएर आएर चाहिँ तपाईँको गाउँ बस्तीतिर छिरिराखेको अवस्था छ। त्यसलाई चाहिँ नगरपालिकाबाट अनुगमन गरेर अध्ययन गरेर त्यसलाई चाहिँ च्यानलिङ गरिदिनु पऱ्यो। त्यो गिटी कता लानुहुन्छ लानुहोस्, तर खोला चाहिँ च्यानलिङ गरिदिनु पऱ्यो। एकदम गाउँ बस्तीतिर छिरेर चाहिँ हामीलाई एकदम रातारात छोड्न आएको आएकै गर्छ। र त्यसै गरेर यता तपाईँको सेरा खोला भयो, सबैभन्दा साह्रो दुःख दिने चाहिँ हामीलाई अँधेरी खोला र मसाने खोला। नाम पनि मसाने, मसाने जस्तै नै हामीलाई रात दिन त्यसले दुःख दिइरहन्छ। पानी पऱ्यो कि ध्यान मन ध्यान तपाईँको अँधेरी खोला र मसाने खोलामा मात्रै हाम्रो हुन्छ। र हुने बित्तिकै कुदेर गयो, कहीँ केही भयो कि भनौँ। अब अस्ति धन्न सिँचाइले अलिकति 35 थान जाली दिएर त्यसले ठुलो काम गरेको छ। यसपालि चाहिँ गाउँ बस्तीतिर छिर्न लागेको ठाउँमा चाहिँ अब त्यो जाली दिने मान्छेको पनि म त फोटो एकदम राम्रो ठुलो काम गरेको छ। र त्यसलाई चाहिँ मसाने खोला र अँधेरी खोलालाई चाहिँ नगरपालिकाबाट च्यानलिङको व्यवस्था गरिदिनु पर्यो। हवस्, मेरो यति नै हो।